दर्शकवृन्द नमस्कार। नेपाली मिडिया करण च्यानलको नयाँ एपिसोडमा यहाँलाई स्वागत छ। आज पनि हामी नयाँ एपिसोड लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, भर्खरै मात्र सन्दिप लामिछानेले उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका छन्। गौशाला 26 नामको युवतीले दिएको जाहेरीमा निजले हालसम्म उक्त मुद्दा खेपिरहेका थिए र हालै मात्र उच्च अदालत पाटनले उनलाई सफाई दिएको छ। यस मुद्दाबाट उनले सफाई पाइसकेपछि उनी पुनः राष्ट्रिय क्रिकेट टिममा फर्किनेछन् भन्ने आशा सबैको रहेको छ। यसै सन्दर्भमा रहेर हामीले तयार पारेको यो रिपोर्ट हेर्नुहोस्। यस नेपाली मिडिया करण च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोस् है त।
ल सुनौँ है, अब एकछिन हल्ला नगर्नु है।
दर्शकवृन्द, सन्दिप लामिछाने सम्बोधन गर्दै।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ, त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु, नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
धन्यवाद। दर्शकवृन्द, हामीले सन्दिप लामिछानेको प्रतिक्रिया अदालतको फैसलापछि हामी उहाँहरूको प्रतिक्रिया लिइरहेछौँ।
दर्शकवृन्द, सन्दिप लामिछाने। दर्शक
यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दिप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै मागेको। हामीले सन्दिप लामिछानेको प्राइभेसी, हामीले सन्दिप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ हामी। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि मैले फेरि पनि भन्दैछु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पर्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छु, जसले जाहेरवाला गर्नुभएको छ, जो युवती हुन्छ उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के हो भने सन्दीपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दिप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र चाहिँ साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दीपलाई निर्दोषिता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दीपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नुपर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दिप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दीपलाई क्याप्टेन्सी फिर्ता दिन्छ भन्ने मेरो विश्वास छ।
बाँकी सन्दीपजी,
सन्दीप सर, सन्दीपजी के बोल्नुहुन्छ?
होइन, सन्दीपजीलाई सुनौ न।
एकैछिन, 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 मुरारीजी, मुरारीजी, मुरारीजी छिटो।
नाइ, मेरो त्यस्तो लामो केही पनि छैन। जुन अभियोग नेपाल सरकारको थियो होइन, त्यो अभियोग नै खारेज हुने गरी अथवा त्यो अभियोग दाबी नपुग्ने गरी उच्च अदालत पाटनबाट जुन फैसला भएको छ त्यसबाट चाहिँ अब सन्दीपजीले सफाइ पाउनु भएको छ, न्याय पाइएको छ, यति मात्रै, अरू थप केही पनि छैन।
सर अलिक जोडले बोलिदिनु सर प्लिज।
कसैको जित हार भन्दा पनि न्याय सन्दिप निर्दोष थियो, निर्दोष साबित भयो, त्यही ठुलो कुरो हो।
अमेरिकामा अब श्रीलङ्का के बङ्गलादेशको सातो गइसक्यो। अब किनकि सन्दिप आउँदैछ भनेर सन्दिपले अब वर्ल्ड कप खेल्दैछ नि त होइन,
सातो गइसक्यो, कतिपयले भन्दैछन् 20 लाख फिर्ता हुनुपर्छ,
पर्छ त्यो पनि, किनकि त्यो अन्याय भएको हो नि त सन्दिपलाई अन्याय भएको छ। अब धरौटी फिर्ता हुनैपर्छ।
धरौटी फिर्ता हुनुपर्छ भन्दा
अब सन्दिप लामिछाने वर्ल्ड कप खेल्न आउँदैछ भनेर इन्डियादेखि पाकिस्तान हो, जुनसुकै ठुलो ठुलो कन्ट्री भए पनि उनीहरू सातो गइसक्यो, किनकि 25 नम्बरको सन्दिप आउँदैछ भनेर बुझ्नुभयो नि।
मुटु कामिसक्यो, बाघ छुटेको छ, बाघ छुटेको छ, बाघ छुटेको छ। अब जित्नेछ, अब वर्ल्ड कप जित्नलाई छुटेको हो सन्दीप।
चम्किन्छ, अवश्य चम्किसकेको हो। T20मा अब वर्ल्ड रेकर्ड राख्दैछ, किनकि सबैभन्दा छिटो 100 विकेट लिएर 2 विकेट मात्रै बाँकी छ उसको। अब बराबर रसिद खानसँग बराबर गर्नेछ अब चाँडो नै, अब एउटा वर्ल्ड कप खेलेर।
पक्षमा निर्णय आयो नि, कतिखेर कुदे भाग्यो मलाई।
हस् त।
डाक्टर साहब आउनुहोस् यता।
सन्दीप भाइ
के भन्नुहुन्छ, के भन्नुहुन्छ?
एकदम खुसी छौँ हामी। नेपाल सबैलाई धन्यवाद भन्न चाहन्छौँ। सम्पूर्ण देशप्रेमी जनताहरू, सम्पूर्ण यहाँ खुसियाली मनाउन आउनुभएका जनताहरू, यहाँलाई
एकछिन सुन्नुहोस् है, एकछिन सुन्नु है, एकछिन सुन्नु। अब सुन्नुहोस् है, हामीले बोलिसके पछाडि तपाईँहरूको आवाजले त्यो चिजहरू नरोकियोस्, मैले केही कुरा भन्छु। सबभन्दा पहिला त हामीले सुरुदेखि नै एउटा चिज के भने कि यो मुद्दामा दुवै पक्ष, यो मुद्दामा दुवै पक्ष जारीकर्ता र प्रतिवादी सन्दीप लामिछानेको गोपनीयताको कुरा सुरुदेखि नै मागेको।
यो सेल्फी क्यामेरा तल गरिदिनु न।
हामीले सन्दिप लामिछानेको प्राइभेसी, हामीले सन्दिप लामिछानेको डिग्निटी र प्राइभेसीलाई पनि हामीले सुरुदेखि नै प्रोटेक्सन हुनुपर्छ। हुँदाहुँदै जसले जाहेर गर्नुभयो उहाँको पनि डिग्निटीको सम्मान गर्छौँ हामीले। यो कुनै जित हार होइन, यसले कुनै मातम मनाउने कुनै उत्सव होइन यो। किनकि हामीले, मैले फेरि पनि भन्दैछु, हाम्रो कानुनप्रति, हाम्रो न्यायप्रति हाम्रो ठुलो सम्मान छ। हाम्रो जाहेरवालाप्रति पनि, उहाँको डिग्निटीप्रति पनि हाम्रो सम्मान छ। यहाँहरूलाई मेरो विनम्र अनुरोध के हो भने कि यो मुद्दामा उहाँले आफू अन्याय पऱ्यो भनेर आउनुभयो, हामीले अन्याय गरेको छैन, हाम्रो पक्ष निर्दोष छ भनेर एउटा लडेको एउटा कानुनी लडाइँको यहाँ आएर मेरो पक्षलाई, हाम्रो पक्षलाई न्याय भएको छ। तर न्याय हुँदाहुँदै हामी पनि फेरि पनि भन्छौँ, जसले जाहेरवाला गर्नुभएको छ, जो यो गर्नुभएको छ, उहाँको डिग्निटी माथि पनि सम्मान गर्छौँ। यहाँहरूले उहाँलाई पनि कुनै किसिमको हार्म गर्ने कुरा नगर्नुहोला, नलेख्नुहोला। मात्र के भने सन्दिपले न्याय पाएको छ। हाम्रो अदालत पनि सुरुवातदेखि नै विश्वास थियो, हामीले सन्दिप निर्दोष छन् भन्ने कुराको सुरुवातदेखि नै दलिल गरिरहेका थियौँ। हामीले सम्मानित जिल्ला अदालतले गरेको फैसलाको आधार कारण छैन भन्ने कुराको थियो, प्रमाण र साइन्टिफिक इन्भेस्टिगेसन हुनुपर्छ भन्ने चिजको सम्मानित उच्च अदालतले हाम्रो दलिललाई स्वीकार गरेर सन्दिपलाई निर्दोषता कायम गरेको अवस्था हो। त्यसकारण सम्मानित उच्च अदालतको फैसलालाई हामी सम्मान गर्छौँ र यस पछाडि पनि प्रत्येक सन्दिपले सुरुदेखि नै म प्रत्येक न्यायिक प्रक्रियामा म सहयोग गर्छु भनेर बाहिरबाट आफैलाई हाजिर हुन आएको अवस्था हो र अब उपरान्त पनि उनले त्यो न्यायिक प्रक्रियामा सहयोग गर्छु भन्ने कुराको जुन कमिटमेन्ट हामीलाई दिएको छ त्यसको उसको पनि उच्च मूल्याङ्कन हुन्छ। र यहाँले मलाई सोध्नु पर्ने अर्को क्रिकेटको कुरा हो, त्यो मैले पनि अहिले भनिहालेँ कि एउटा विशेष परिस्थितिवश पूर्व कप्तान सस्पेन्सन हुनु परेको अवस्था थियो। रोहित पौडेलले धेरै राम्रो नेपाली क्रिकेटलाई एउटा उच्च अवस्थामा पुर्याएको कुरा पनि छ, तर यो विशेष कारणवश सन्दिप लामिछानेले जुन सस्पेन्सन भएको थियो यो मुद्दाको कारणले अब यो मुद्दाबाट निसाफ पाएको हुनाले क्यानले अविलम्ब कुनै एउटा लजिकल पोइन्टमा गएर सन्दिपलाई क्याप्टेनसिप फिर्ता दिन्छ भन्ने मेरो
मेरो त्यस्तो लामो केही पनि छैन। जुन अभियोग नेपाल सरकारको थियो होइन, त्यो अभियोग नै खारेज हुने गरी अथवा त्यो अभियोग दाबी नपुग्ने गरी उच्च अदालत पाटनबाट जुन फैसला भएको छ त्यसबाट चाहिँ अब सन्दिपजीले सफाइ पाउनु भएको छ, न्याय पाइएको छ, यति मात्रै, अरू थप केही पनि छैन।
ल स्यान्डी दुईटा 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 झन्डा ओढेर स्यान्डी, ल झन्डा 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 ओढो।
1.5 वर्ष भइसक्यो, 1.5 वर्षभन्दा माथि भइसक्यो। फर्स्ट डेदेखि नै म आफूलाई निर्दोषी छु भनेर म भनिरहेको थिएँ। धेरै धेरै नै तरिकाले फसाएर मलाई यहाँ चाहिँ नभएको अपराधको एउटा दोषी करार गरेको थियो। फाइनली हामी यहाँसम्म आइसकेको छौँ। मैले पहिला पनि जिल्ला अदालतको फैसलालाई सम्मान गरेको थिएँ र आज पनि उच्च अदालतको फैसलालाई सम्मान गरेर अगाडि बढ्नेछु र जति हुनसक्छ यो समयमा मलाई जति पनि मान्छेहरूले, जति पनि तपाईँहरूमध्ये जतिले पनि मलाई साथ दिनुभएको छ त्यसको लागि आभारी छु। र रह्यो कुरा अगाडि आगामी दिनहरूमा जति हुनसक्छ आफ्नो प्रयास गर्नेछु नेपाललाई जहाँ मैले पुऱ्याएको थिएँ त्यसभन्दा पनि माथि पुऱ्याउनु।
क्रिकेटर सन्दिप लामिछानेले बलात्कार मुद्दामा सफाई पाएका छन्। काठमाडौँ जिल्ला अदालतको फैसला उल्टाउँदै उच्च अदालत पाटनले बुधबार सन्दिप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिएको हो। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शनदेव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले उनलाई सफाई दिएको हो। उमेर नपुगेको सरकारी पक्षको दावी प्रमाणित नहुने र संलग्न सबुत प्रमाणले जबरजस्ती करणी गरेको पुष्टि नगर्ने देखिएको भन्दै अदालतले लामिछानेलाई सफाई दिएको हो। न्यायाधीशद्वय भट्ट र उप्रेतीको इजलासमा मंगलबारदेखि सुनवाई सुरु भएको थियो, तर दुवै पक्षका वकिलहरूको बहस नसकेपछि मंगलबार हेर्दा हेर्दैमा राखिएको र बुधबार सोही इजलासमा सुनवाईलाई निरन्तरता दिँदै फैसला सुनाइएको हो। यो सँगै सन्दीपको T20 विश्वकप खेल्न पाउने ढोका खुलेको छ।